नाम?
मेरो नाम विनोद कुमार सिंह, यस रतुवामाई नगरपालिका वार्ड नम्बर 3 महादेवाका म वडा सदस्य हुँ।
हजुर हजुर।
सबभन्दा पहिले म यहाँ के समस्या दिन्छु सर, खास गरेर मेरो जन्म यही गाउँमा भएको छ। यो गाउँमा जन्म भएको कारणले यहाँको समस्या कस्तो छ मलाई सबै कुरोको थाहा छ। यो हाम्रो महादेवा 3 नम्बर वार्डको यो रतुवा खोला भनेको एउटा विचित्र रहेको छ। महादेवाको जग्गा कम्तीमा 1600-1700 बिघा जग्गा बर्बाद पारेर राखिदिएका छन्। खोलाको कारणले हाम्रो महादेवाका जनताहरू यहाँ निर्दोष भएर गरिब पनि भएका छन्। अब यो खोला कसरी नियन्त्रण हुन्छ? खोलाको कारणले यस्तो समस्या यहाँ पर्यो। आज रुकमन कटवालज्यूले 10 जनाको घर यहाँ बनाउन थाल्नुभयो। आज तपाईँ पनि जसरी भए पनि यहाँ सहयोग गरी यहाँ सबैजनाको घर जसरी भए पनि तयारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि अध्यक्ष सरले केही कुरा राख्नुहुन्छ कि सर?
ल म पनि राखिदिउँ।
तपाईँको।
हजुर।
यस सभाका प्रमुख अतिथि रामबहादुर दाई, हाम्रो विशिष्ट अतिथि चित्र भाइ हाम्रो सहयोगी, अनि उपस्थित हाम्रा यस गाउँठाउँका धराभद्र पार्टी समितिका पदाधिकारी, उपस्थित दिदी बहिनीहरू, म मेरो लक्ष्य भनेको हुन त रुक्माङ्गद दाईलाई मगाउने र यो चित्र भाइलाई मगाउने र यो हाम्रो कृष्ण कार्की भन्ने त्यहाँ जापानमा दिनभरि काम गर्नुहुन्छ, रातभरि मागेर पनि मेरो कुरा यो जुन मैले उहाँ दाईलाई प्रस्ताव राखेँ त्यो प्रस्ताव पुरा गर्नुभएछ आजसम्म र पक्कै पुरा हुन्छ। र अब 10 घर त उहाँ दिनुभयो, तर अब हजुरलाई पनि म कति प्रयास गर्दा गर्दै सम्पर्क गर्दा गर्दै म हिजो बेलुका 10 बजे रातिसम्म मैले ऊ रामबहादुर सरलाई पनि विराटनगरबाट घरसम्म ल्याएँ। अनि त्यसपछि अब यहाँ स्थलगत निरीक्षण गर्ने क्रममा अब त्यो रामबहादुर दाईसँग अनुरोध गर्दैछु कि अब बाँकी रहेको हाम्रो 11 घरलाई पक्कै आशा लिएको छु कि पुरा गर्नु हुनेछ भने। र अर्को हाम्रो यो रतुवा खोलाको एकदम समस्या देखिएको छ र यहाँ हाम्रो रतुवामा वडा नम्बर 3 मा खास गरी यो कृषि सेवामा आधारित हुनुहुन्छ। अनि त्यसमा पनि ऊ दाइको के कति सहयोग हुन्छ, अब यही दुई शब्द भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु।